मार्केट पुग्न लागिसक्यो, पानी परिरह, साथीहरू चाहिँ पछाडि छ। हेर्नु न यहाँ बच्चाहरू। हेलो बुना टुबोक अन्ली 5।
त्यो आयो भने मासु भयो।
Hello guys, it's me Sunil. आज चाहिँ हामी अब घुम्न जान लागेको। आज चाहिँ हाम्रो छुट्टी छ, रोमानियाको बाल दिवस हो आज चाहिँ, चिल्ड्रेन दिवस। अनि हामी चाहिँ अब यता टिङ्कातिर घुम्न जान लागेको। सबै साथीहरू चाहिँ अगाडि पुगिसक्नु भयो। अब यहाँ दाइ र म मात्रै लास्टमा छ। हामीलाई चाहिँ हिँड्न गाह्रो भइरहेको, अस्ति काम गरेको धेरै थाकेर होला। यस्तो छ यी माहौल चाहिँ। ऊ साथीहरू अगाडि पुगिसक्यो, हामी चाहिँ रोडमा आइपुग्यौँ, मेन रोडमा। यस्तो छ गाइज, बल्ल बल्ल साथीहरूलाई भेटियो। के छ हौ, के हो कुद्ने टोटो भाङ्ने यस्तो काम त।
भाइ यार, हामी यार 11 नम्बरको गाडीमा अनि तपाईँहरू 44 नम्बरको गाडीमा आउने भन्ने मान्छे अनि।
ए त्यस्तो हो। ल बल्ल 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 साथीहरूलाई भेटियो।
उछिनेर जाँदो रहेछ होइन हामी।
हामी त उछिनिदिन्छौँ फेरि, हाम्रो हिँडेको कडा छ, हिँड्दै नहिँड्ने हो,
त्यही हो, खतरा हो हाम्रो भाइको, बस्नेत भाइको।
हिँड्दै नहिँड्ने हो, हिँडेपछि खत्रै हिँड्ने हो फेरि।
नै खतरा, सबै कुरो खतरा।
अनि हरेक कुरा खतरा,
विचार गर्नुहोस् है,
बचेर बस्नु हो क्या त्यो।
बचेर बस्नु।
अब त बाटो चिनियो के अरे, चौधरीलाई पनि चोर्दैन
कहाँ कुर्ने चौधरीले जसुकै त आफ्नै हो, मतलब हिँड्ने हामीले त अब त।
ल है त गाइज, हामी चाहिँ भर्खर 10 मिनट जति भयो हिँडेको, गाडी पाइरहेन, गाडी नपाएको भएर यसरी हिँड्दै अब टिङ्का पुग्नु पर्ने हो।
यो यार दाइ यार जाने जाने नजाने भने माथि
खास चाहिँ आज हामी जान लागेको चाहिँ टिङ्कामा मार्केट हुन्छ अरे क्या, आज चाहिँ मेला लाग्छ अरे, त्यही भएर जान लागेको हो। अब मेला लाग्ने हो कि नलाग्ने हो त्यो त भगवान् जानुन्, तर अब हामी चाहिँ जान लागेको हो होइन।
हामी चाहिँ जाने हो।
के छ कमल दाई, कस्तो हुँदैछ त?
ठिक छ, एकदम राम्रो छ है।
बवाल हुँदैछ?
बबाल हो नि आजको दिन त एकदम हिमाल, नेपालको हिमाल छ नि मनाङ मुस्ताङ, त्यहाँको जस्तै फिलिङ भइरहेको छ।
हामी सधैँ तिनकहाँ जान्थ्यौँ, आज उनकहाँ जाने हामी
उनकामा जाने हो, उनकामा जाने ठाउँ पनि छ है टिन्कामा।
केटा हो।
हेर केटा हो, यो भिडियो हेरेर चाहिँ याद गर त्यति कुराहरू। उनकामा जान पनि मिल्छ, टिन्कामा जान पनि मिल्छ। अनि प्लस आजको वेदर चाहिँ एकदम राम्रो छ होइन, पानी पर्ला पर्ला जस्तो भइरहेछ, मौसम चाहिँ एकदम क्लिन छ, घाम चाहिँ लागेन, पानी पर्ने जस्तो मौसम छ। ल है त गाइज, अब चाहिँ हामी चाहिँ यहाँबाट जाँदैछौँ, के हुन्छ कस्तो हुन्छ म जानकारी दिँदै गर्छु। ल हेर्नु न गाइज, कस्तो क्युट घर है, यस्तो यस्तो घर भविष्यमा मेरो पनि यस्तै घर हुन्छ के, भविष्यमा यस्तै घर मैले पनि बनाउने हो गाइज। दुई तिनवटा कार पार्किङ गर्ने, रोमानियामा मैले यस्तो घर बनाउने विचार गरिरहेको छु भविष्यमा। गाइज रोमानियामा कन्स्ट्रक्सन लाइनमा कोही काम गर्न आउँदै हुनुहुन्छ भने कन्स्ट्रक्सन लाइनको काम चाहिँ यस्तो हुन्छ है, यसरी घर बनाउने हो, त्यो बोर्डहरू ठोकेर यसरी बनाउने हो है। यो चाहिँ हाम्रो क्याम्पभन्दा अलिकति यता साइडमा कति पनि नेपाली पनि हुन्छ यहाँ काम गर्ने, त्यही भएर चाहिँ मैले जानकारी दिएको। कोही पनि रोमानियामा कन्स्ट्रक्सन लाइनमा आउँदै हुनुहुन्छ भने यसरी घर बनाउनु पर्छ है। अब हामीलाई यहाँभित्र छैन, अलाउड चाहिँ छैन। यो चाहिँ अहिले हुसासुमा बन्दैछ, यो हुसासु डेटिन्का भन्ने ठाउँमा हो, यो चाहिँ यहाँ बन्दैछ, त्यही भएर कोही पनि गाइज यो चाहिँ बकुला है, बकुला जस्तो देखिने चरा हो, खै के हो थाहा भएन। स्टिलको पोलमाथि यत्रो झाङ बनाएर यो उ बनाउँछ, गुड बनाउँछ। हेर्नु गाइज कस्तो छ। यो एक ठाउँ मात्रै होइन, धेरै ठाउँ देखिन्छ फेरि यस्तो कुराहरू। यो देखाइदिन्छ कस्तो छ। गाइज रोमानियामा चाहिँ हरेक घरतिर यस्तो फुलहरू हुन्छ के, यो फुलहरू एकदम रोपिरहेको हुन्छ। यो गाउँतिर घर हो, घरको बाहिर ठ्याक्क गाडी पार्किङ गर्ने अनि यो फुलहरू रोप्ने एकदम। यो चाहिँ आलु बखेडा हो, यो अङ्गुर। घरको सुन्दरता चाहिँ यिनीहरूले यस्तो राम्रोसँग सजाइरहेको हुन्छ कि, हेर्नु न यस्तो खतरा खतरा बनाइरहेको हुन्छ कि, अङ्गुरको त्यो ऊ बनाएर यस्तो। यो खै के को हो, यो पुरै फलफुलहरू हुन्छ के, यो सबै घरमा चाहिँ यसरी सजावट गरेको हुन्छ क्या बाहिरतिर। यो गाउँतिर घरतिर होला सायद, अब हामी त गाउँतिर छौँ त्यही भएर होला। यस्तो राम्रो बनाउँछ कि हरेक घरमा एउटा अङ्गुरको बोट अनि अङ्गुर पनि यस्तो बनाएर लगाइरहेको हुन्छ। हेर्नु यो चाहिँ प्यासेज एरियामा हो कि, यस्तो यो सबै यो फुलहरू हरेक घरमा छ, एउटा घरमा होइन हरेक घरमा यस्तो दामी छ कि। हामी चाहिँ यसरी फुलहरू हेर्दै हिँड्दै गरिराखौँ, हिँड्दै जान रमाइलो छ कि गाडीमा भन्दा पनि, त्यही भएर चाहिँ हामी हिँड्दै गएको। यस्तो दामी दामी फुल छ हेर्नु न गाइज। बुना, त्यहाँ एउटा दाइ अङ्कललाई मैले बुना भनेको, बुना भन्दैछ। बुना भनेको हेलो हो, रोमानियन ल्याङ्ग्वेज हो यो बुना भने, इङ्ग्लिसमा हेलो। यस्तो दामी छ कि घरहरू हेर्नु न गाइज, यहीँ बसिरहँ जस्तो के, यस्तो क्लिन छ कि सफाको त कुरै नगरौँ न। आमामा। लिम्बू भाइ के हो, थाक्यौ क्या तिमी?
थाहा छैन। एनर्जी खाँदैछ नि त, एनर्जी
ओ एनर्जी हो। यसको नाम चाहिँ के हो भन्दै नि त?
यसलाई चेरी भन्दो रहेछ।
ओ चेरी, अँ चेरी।
चेरी चेरी।
के छ विश्व सर?
एकदम ठिक छ। यो चाहिँ चेरी भन्ने चिज खाइरहेछौँ, यो चाहिँ फ्रीमा पाउँदो रहेछ।
अँ हो र, बाटोतिर टन्नै छ त, फेरिमा पाइहाल्छ नि होइन। यस्तो के हेर्नु न सबै के यति दामी छ कि। यता कार पार्किङ ट्याक्क यतिको चाहिँ हुनुपर्छ के, हाम्रो नेपाल पनि यस्तै हुनु पर्यो बालेन सरकार। यहाँ मार्केट पुग्न लागिसक्यो, पानी परिरह, साथीहरू चाहिँ पछाडि छ। हेर्नु न यहाँ बच्चाहरू। हेलो बुना बुना, बोल्दैन, डराउँछ बिचराहरू। पानी परिरह तर पनि यिनीहरू साइक्लिङ खेलिरह यस्तो पानीमा। हाम्रो साथीहरू त कहाँ हो कहाँ। दाइ र म चाहिँ लगभग यहाँ मार्केट पुग्न पुग्न थालिसक्यो। मार्केट चाहिँ यताबाट सुरु हुन्छ, यतानिरबाट है त। फाइनल गाइस हामी चाहिँ मार्केटनिर पुगिसक्यौँ। यहाँ दाइ र म चाहिँ, अनि केटाहरू चाहिँ कहाँ छ कहाँ छ खै, हामीभन्दा अगाडि हिँडेको हो। अनि हामी चाहिँ क्याम्पबाट यहाँ मार्केट आउनु चाहिँ 1.5 घन्टा लाग्छ क्या, तर हामीलाई चाहिँ रमाइलो हुन्छ, त्यही भएर हामी चाहिँ गाडीमा आउँदैन, हिँड्दै हिँड्दै आउँछ। आज चाहिँ हल्का पानी पर्दा चाहिँ डिस्टर्ब गऱ्यो, पानीले अलिअलि भिजाएको छ।
12:30 बजीदेखि 12 बजी हिँड्यो, 2 घन्टा 2 घन्टा लाग्यो।
2 घन्टा लाग्यो है आज, झन् 2 घन्टा लाग्यो। अनि हामीभन्दा साथीहरूलाई 15-20 मिनट अगाडि हिँड्यो नि, अहिलेसम्म आएको छैन, खै देखिँदैन देखिँदैन। यसो हेर्दाखेरि कहाँ छन् कहाँ, दाइ र म चाहिँ आइपुग्यौँ।
दुईजना आइपुग्यो होइन। फेरि हिँड्यो कि पानीमा है, पानी भिजेर
यस्तो पानी परिरहेको गाइस यहाँ। अरे यहाँ पानीले भिजेर दाइको नि यहाँ यस्तो पुरै भइसक्यो। यहाँ दुईजना हाम्रो केटाहरू छ। हामी अन्त 2 घन्टा अगाडि हिँडेर केटाहरू बल्ल आयो यार। यस्तो बेइज्जत त नगर केटा यार, हेत्तेरी। हामी कति घन्टा वेट गऱ्यो होला यहाँ।
पानी परेर बस्यौँ त अनि कहाँ नत्र हामी
हामी पानी परेला बसेको होइन।
यो जङ्गलको छेउदेखि पछि म आएको थिएँ, म केटाहरू त्यहाँनिर उभिएँ फेरि
हामी पनि पानी परेर बस्यो हामी के भन त।
यो त के हो यार, यो त बेल्चाले छिटो काम हुन्छ होला त यसले भन्दा त।
पछि फेरि
हजुर कोही त उहाँ ऊ फोन गर्दै आइरहन, यस्तो ताल यस्तो छ केटाहरूको यार।
यसले
अब मार्केट त आइयो, मार्केट सिद्धियो रे, अब के गर्नु, अब मार्केट सिद्धियो, अब यत्तिकै फर्किने हो। अब बिहान 7 बजीबाट 12 बजीसम्म मात्रै हो अरे मार्केटको टाइमिङ।
अब 3 बजी 3 बजिसक्यो अनि
अनि हामी आएको यहाँ अहिले 3 बजिसक्यो, अनि कहाँबाट मार्केट लाग्छ त?
3 बजिसक्यो अनि कहाँबाट हुन्छ अनि मार्केट त अब सकियो, मार्केट छैन केही पनि।
अनि
अब
मार्केट सक्यो गाइस, अब यत्तिकै हेर्ने बस्ने भिडियो गर्ने, गाह्रो छ हो, गाह्रो छ।
नेपाली उस पनि देखाइदेऊ न, नेपाली पसल।
हामी त उसमा अहिले देखाइदिएको मैले, हामी त अहिले उसमा मजाले यहाँ उसँग कुरा गर्दै बस्दै गरिरहेको थियो कि त्यो रोमानियन दुईवटा बुढा रहेछन्, तिनीहरूसँग कुरा गर्दै बस्दै कुरा गर्दै ट्रान्सलेट गर्दै बस्दै ट्रान्सलेट गर्दै बस्दै गरिरहेको। ल गाइस यो चाहिँ
होइन, म केटाहरू भेटाएर
यो ऊ हो, चर्च हो।
हामीले यहाँ रुखको उसमा पनि बस्यौँ क्या छेउमा धेरै।
यो पानी परेको बेला कस्तो लभली भ्यू देखेको, my God. Market चाहिँ यस्तो हुन्छ है गाइस। हामी चाहिँ मार्केटमा सामान किनिदियो दाइ होइन, केटाहरूले उता टन्नै सामान किनिसकेको छ। टुबोक खाने भए यस्तै टुबोकको, टुबोक अन्ली 5, सेमै फ्याचे अन्ली 5।
ओहो, हामी रेडबुल खान्छौँ सर यार। खालि दिन्छ क्या त्यहाँ रेडबुल यस्तो रहेछ नि यार रोमानियाहरू त।
त्यस्तो हुन्छ है। रेडबुलको दाम कति रहेछ?
यसको 6 लिज आउँदो रहेछ, 7 लिज आउने रहेछ।
6 ली रहेछ।
रेडबुललाई 7 ली यो पनि सबसे मोनिस्टर
मनिस्टर एनर्जी ड्रिङ्क हो यो।
सबसे फेमस होला यार यो। हिरो कन्ट्री फेमस हो यो।
यो अनि
मोनिस्टर सबसे फेमस यही रहेछ नि, यो खाउनु पऱ्यो।
यस्तो महँगो महँगो वाइन छ कि गाइज हेर्नु होइन।
अहिले बनाउनु दिँदैन त्यो आयो भने मासु भयो।
ल हेर्नु है, रेट पनि हेर्नु ल, ट्याक ट्याक।
ल है त गाइज, हाम्रो मार्केट पनि भयो, मार्केटतिर घुमियो, सपिङ पनि गऱ्यौँ। अब चाहिँ हामी लाग्छौँ घरतिर, क्याम्पतिर होइन। अब पानी परिरहेछ, पानीले यहाँ राम्रोसँग हेर्न पनि भइरहेको छैन। सपिङ पनि ऊ दाइहरूले दुईवटा झोलामा, यता साथीहरूले पनि ऊ लिएर आउँदै हुनुहुन्छ। सपिङ इनफ भयो हाम्रो चाहिँ। अब आजको पानी परेर चाहिँ अलिकति डिस्टर्ब गऱ्यो। मेन जुन मार्केट लाग्छ, हाट बजार लाग्छ भन्ने ठाउँतिर चाहिँ जान पाइएन, किनभने बजार पनि सिद्धिसकेको थियो। त्यही भएर बजारतिर पनि त्यति ऊ भएन। पानी परेको भएर पनि सिद्धिएको हो कि खै। बिहान 7 बजीबाट 12 बजीसम्म भनिरहेको थियो, हामी अलरेडी लेट भइसकेको थियौँ। ल गाइज, यति हो भिडियो, म यतिमै अन्तिम गर्छु। अनि भिडियोमा राम्रो लागे लाइक, सब्सक्राइब, सेयर चाहिँ गर्न नभुल्नु होला है त। Check it, bye.